यहाँहरू सम्पूर्ण नमस्कार एवं हार्दिक स्वागत छ बीजी एजुकेसन अब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 9 को सामाजिक विषय अन्तर्गतको एकाइ 6 हाम्रो पृथ्वी पाठ 4 प्राकृतिक वनस्पतिको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गर्न सक्नुहुनेछ। यस पाठको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, भौगोलिक विविधता र वनस्पतिको सम्बन्धको विश्लेषण गर्नुहोस्। उत्तर, कुनै पनि ठाउँको वनस्पतिलाई हावापानी, धरातलीय स्वरूप र वर्षा जस्ता पक्षले प्रभाव पार्दछ। नेपाल भौगोलिक रूपमा विविधता भएको देश हुँदा यहाँको हावापानीमा पनि विविधता पाइन्छ, जसले गर्दा वनस्पतिमा पनि विविधता पाइन्छ। प्रशस्त तापक्रम र वर्षा हुने क्षेत्रमा सदाबहार वनस्पति पाइन्छ। कडा काठ हुने अग्ला र छत्राकार वनस्पति पाइन्छ। यहाँ साल, सिसौ, खयर, सिमल, जामुन जस्ता वनस्पति पाइन्छन्। तापक्रम कम हुने र वर्षा पनि कम हुने र हिउँदमा सुक्खा हुने क्षेत्रमा पतझर वनस्पति पाइन्छ। यहाँ साल, कटु, साप, ओखर, चिलाउने, बाँस, लाकुरी, बर, पिपल जस्ता बोटबिरुवाहरू पाइन्छन्। चिसो र हिमपात हुने क्षेत्रमा नरम काठ भएका कोणधारी सदाबहार वनस्पति पाइन्छन्। यहाँ देवदार, सल्ला, धुपी, भोजपत्र, निगालो, पातले कटुस, गुराँस जस्ता वनस्पतिहरू पाइन्छन्। ग्रीष्म चिसो र हिउँद अत्यन्त चिसो हुने क्षेत्रमा घाँस प्रशस्त पाइन्छ। अति चिसो हावापानी हुने क्षेत्रमा कुनै पनि वनस्पति हुर्कन सक्दैन। यसै कारण हावापानी वनस्पति बीचको सम्बन्ध रहेको हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, वनस्पति आर्थिक विकासका लागि उपयोगी हुन्छ कसरी, उदाहरणसहित पुष्टि गर्नुहोस्। उत्तर, वनस्पतिको उपयोग आर्थिक विकासका लागि निम्न तरिकाले गर्न सकिन्छ। एउटा, वन जङ्गलमा पाइने काठबाट विभिन्न किसिमका फर्निचर उद्योग सञ्चालन गर्न सकिन्छ। दुईमा, वन जङ्गलमा पाइने विभिन्न किसिमका जडीबुटीको प्रयोग गरी औषधि उत्पादन गरेर बिक्री गर्न सकिन्छ। तीन, नरम खालका वनस्पतिहरूको प्रयोग गरेर कागज उद्योग तथा सलाई उद्योग सञ्चालन गर्न सकिन्छ। चार, वनस्पति तथा वन्यजन्तुको संरक्षण गरी पर्यटन व्यवसायको विकास गरी आम्दानी गर्न सकिन्छ। त्यति मात्र होइन, घरायसी प्रयोजनका लागि आवश्यक पर्ने स्याउला, सोत्तर, दाउरा, पातको उपलब्धता हुन्छ। दैनिक प्रयोगका लागि सामग्री निर्माण गर्न सकिन्छ र जीवन निर्वाह समेत भएको छ भने देशको आम्दानी समेत हुन्छ। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ, वनस्पति र मानव बीचको सम्बन्ध उल्लेख गर्नुहोस्। उत्तर, मानिसले आफ्नो अधिकांश आवश्यकताहरू वनस्पतिबाट नै पुरा गरेको हुन्छ। त्यस्तै घरायसी प्रयोजनका लागि सामग्री पनि वनस्पतिबाट नै प्राप्त गर्न सकिन्छ। मानव र मानव वनस्पति बीचको सम्बन्ध निम्नअनुसार उल्लेख गर्न सकिन्छ। एकमा, मानिसलाई आवश्यक पर्ने अक्सिजन र खाद्यान्नको प्रमुख स्रोत नै वनस्पति हो। दुई, मानिसको लागि अनुकूल वातावरण बनाउन, पानीका स्रोत बचाउन तथा विभिन्न रोगबाट बच्न औषधि बनाउन आवश्यक जडीबुटी यहीँबाट पाउन सकिन्छ। त्यस्तै गरेर तीनमा, संरक्षण तथा राष्ट्रिय निकुञ्जहरू निर्माण गरेर पर्यटन व्यवसायको विकास गरी रोजगारी वृद्धि गर्न सकिन्छ। चारमा, घरमा प्रयोग हुने दैनिक प्रयोजनका सामग्री निर्माण, फर्निचर, दुना टोपरी उत्पादन तथा प्रयोग र काठ दाउरा पनि वनस्पतिबाट नै पाउन सकिन्छ। यसरी वनस्पति र मानव बीच अन्तर सम्बन्ध रहेको हुन्छ। घरपालुवा जनावरहरू, घाँस तथा सोत्तर पनि जङ्गलबाट नै पाउन सकिन्छ। त्यस्तै गरेर चौथो प्रश्न छ, नेपालमा पाइने वनस्पति र तिनका विशेषताहरू उल्लेख विशेषता तालिका देखाई कक्षामा प्रदर्शन गर्नुहोस् भनेको छ। यसमा चाहिँ नेपालमा पाइने वनस्पति 5 प्रकारका छन्, जसमध्ये उष्ण सदाबहार वनस्पति यो तराई, भाबर, धुन र चुरे पर्वतको 1200 मिटरको उचाइसम्म उष्ण सदाबहार वनस्पति पाइन्छ। कडा काठ भएका, अग्ला छत्राकार भएका, सुरिला र सधैँ हरियो हुने वा सदाबहार हुन्छन् र यहाँ साल, सिसो, खयर, जामुन, सिमल आदि जातका वनस्पति पाइन्छ। उपोष्ण पतझर वनस्पति चुरे पर्वत श्रेणी तथा महाभारत पर्वत श्रेणीको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा वनस्पति पाइन्छ। हिउँदमा वर्षा र तापक्रम दुवै कम हुने हुँदा पात झर्दछ, अर्ध कडा खालको वनस्पति पाइन्छ। साल, कटुस, चाप, ओखर, चिलाउने, बर, पिपल, बाँस, गुराँस आदि जातका वनस्पतिहरू यहाँ पाइन्छ। त्यस्तै गरी कोणधारी वनस्पति महाभारत पर्वत श्रेणीको माथिल्लो भाग र हिमाल क्षेत्रको तल्लो भागमा 2100 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा कोणधारी वनस्पति पाइन्छ। होचा साना र नरम खालका वनस्पतिहरू पाइन्छन्। देवदार, सल्ला, धुपी, भोजपत्र, निगालो, पातले कटुस आदि जातका वनस्पतिहरू पाइन्छ। त्यस्तै गरी अल्पाइन वा घाँस भूमि 3300 मिटरदेखि 5000 मिटरको उचाइसम्म ग्रीष्ममा चिसो र हिउँदमा अत्यन्त चिसो हुने क्षेत्रमा वनस्पति पाइन्छ। खसरा तथा नरम घाँस प्रशस्त पाइन्छ। विभिन्न खालका जडीबुटी पनि पाइन्छ। त्यस्तै गरी हिमाली सुक्खा वनस्पति, टुन्ड्रा वनस्पति।
5000 मिटरको उचाइभन्दा माथि पाइने वनस्पति हो। यहाँ जरा र पात, भिन, काई, लेउ र झ्याउ जातका वनस्पति पाइन्छ। हिमरेखाको आसपासमा छिटो बढ्ने बुकी फुल पाइन्छ। यसरी यो भिडियोलाई अन्त्यसम्म हेरेर सहयोग गर्नुभएकोमा विशेष धन्यवाद दिँदै सब्सक्राइब गर्नुभएको छैन भने पुनः सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।